रोसी खोलामा आएको बाढीले चाहिँ बिपि राजमार्गमा ठुलो क्षति गरेको छ। यहाँ देख्न सकिन्छ झन्डै 100 मिटर जति पूर्ण रूपमा कटान गरेको छ। साथसाथै यो रोसीसँगै सुनकोसीले चाहिँ विभिन्न ठाउँमा बिपि राजमार्गको विभिन्न ठाउँमा चाहिँ कटान गरेको छ। बाढी पहिरोका कारण चाहिँ बिपि राजमार्गको ठाउँ ठाउँमा छेद विच्छेद भएको छ।
झन्डै 20 वर्ष लगाएर बनाएको बिपि राजमार्ग 2 दिनको वर्षाले तहस नहस भएको छ। शुक्रबार र शनिबार परेको अविरल वर्षाले बनेपा सिन्धुली बर्दिवास राजमार्ग ठाउँ ठाउँमा भत्किएर यातायात अवरुद्ध भएको छ। जापान सरकारको करिब 26 अर्ब अनुदान सहयोगमा निर्माण गरिएको बिपि राजमार्ग बाढी र पहिरोले भत्काएपछि शुक्रबारदेखि पूर्ण रूपमा यातायात बन्द भएको छ। सिन्धुलीदेखि नेपालथोकसम्म एकतर्फी सुचारू भए पनि नेपालथोकदेखि धुलीखेलसम्म पूर्ण रूपमा राजमार्ग अवरुद्ध भएपछि यातायात अवरुद्ध भएको हो। चार खण्डमा विभाजित गरी बनाइएको राजमार्गमा बाढी र पहिरोका कारण तेस्रो र चौथो खण्डमा बढी क्षति पुगेको छ। तेस्रो खण्ड अन्तर्गत सुनकोसीको कानढुङ्ग्री भन्ने स्थानमा र नेपालथोकमा रोसी र कोशी नदीले कटान गरी बिपि राजमार्ग पूर्ण रूपमा क्षति भएको छ भने अन्य विभिन्न स्थानमा राजमार्ग चिरा परेर जोखिम भएको छ। चाडपर्व नजिकिँदै गर्दा राजमार्ग भत्किएर सवारी आवजावतमा समस्या भएपछि यात्रु तथा व्यवसायीहरू चिन्तित भएका छन्।
मङ्गलबारदेखि यता यो बिजुली चाहिँ रोकिराखेको छ। यसले गर्दाखेरि हामीलाई चाहिँ अब धेरै गाह्रो परिराखेको छ।
जापानी कम्पनी हाजमा आन्दो जेबीले सन् 1996 मा निर्माण सुरु गरी 2015 मार्चमा सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। 2072 सालमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको बिपि राजमार्गमा 2072 सालको भूकम्पभन्दा बढी क्षति अहिलेको बाढी पहिरोले गरेको छ। बाढी र पहिरोले क्षति गरेको राजमार्ग पालिकाको तर्फबाट गर्न सक्ने काम भइरहेको र राजमार्ग निर्माणको काम राज्यले नै गर्नुपर्ने सुनकोशी गाउँपालिकाका उपाध्यक्ष कपिल कोइराला बताउनुहुन्छ।
राज्यले चाहिँ के भनेदेखि माथिदेखि कच्ची बाटो बनाउँदै आएको छ र त्यसलाई चाहिँ के भनेदेखि राज्यले यो काम गर्नुपर्छ।
बिपि राजमार्गमा नेपालमै पहिलो पटक सर्किट र जियोटिक प्रविधि अपनाएर निर्माण भएको थियो। बिपि राजमार्ग हुँदै सिन्धुली सहित तराईका विभिन्न जिल्ला तथा पूर्वी नेपालको काकडभित्तादेखि झापा, मोरङ, धरान, धनकुटा लगायत दर्जनौं जिल्लाबाट हजारौं सवारी काठमाडौँ आवतजावत गर्दै आएका छन्। चाडपर्व नजिकिँदै गरेकाले बिपि राजमार्गलाई भत्किएको स्थानमा तत्काल वैकल्पिक मार्ग निर्माण गरेर यातायात सुचारू गरी दशैं मनाउन घर आउनेलाई सहजता दिन सरकार लाग्नुपर्ने देखिन्छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली।